एक वर्षसम्म विदेश भ्रमण नगर्ने योजनामा प्रधानमन्त्री बालेन आन्तरिक काम छाडेर तत्काल भारत नजाने, देशभित्रै काम गरेर पहिला नतिजा देखाउने रणनीति। दक्षिण एसियाली राजनीतिमा कुनै पनि नेपाली प्रधानमन्त्रीका लागि छिमेकी मुलुक भारतको भ्रमण गर्नु केवल एउटा कूटनीतिक औपचारिकता मात्र होइन, बरु शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्धको एउटा महत्त्वपूर्ण मानक मानिन्छ। विगतका प्राय सबै प्रधानमन्त्रीहरू पदभार ग्रहण गर्नासाथ आफ्नो पहिलो विदेश यात्राका रूपमा नयाँ दिल्ली प्रस्थान गर्ने परम्परा जस्तै बनेको थियो। तर हालका प्रधानमन्त्री बालेन शाहले भने यो स्थापित कूटनीतिक परम्परा र अपेक्षालाई पूर्ण रूपमा मोडिदिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट बारम्बार आएको भारत भ्रमणको औपचारिक निम्तोलाई तत्कालका लागि थाती राख्दै प्रधानमन्त्री बालेनले स्पष्ट सन्देश दिएका छन्, अहिले म आन्तरिक काममा व्यस्त छु, तत्काल भारत भ्रमण सम्भव छैन। प्रधानमन्त्री बनेको 4 महिना बितिसक्दा पनि बाह्य भ्रमणभन्दा देशभित्रैका प्रशासनिक सुधार, सुशासन र विकास निर्माणलाई प्राथमिकता दिने उनको यो निर्णयले काठमाडौँदेखि नयाँ दिल्लीसम्म नयाँ तरङ्ग र राजनीतिक बहस सिर्जना गरिदिएको छ। पारम्परिक कूटनीतिक ढाँचालाई तोड्दै बालेनले लिएको यो अडानलाई धेरै राजनीतिक विश्लेषकहरूले एक साहसिक र फरक प्रयोगका रूपमा व्याख्या गरेका छन्। यद्यपि शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई असर पर्न नदिई आन्तरिक काममा परिणाम निकाल्नु उनका लागि अझै ठूलो परीक्षा मानिएको छ। लामो समयको प्रतीक्षा र निरन्तरको कूटनीतिक प्रयासपछि साउन 25 गते सोमबारका दिन प्रधानमन्त्री कार्यालय सिंहदरबारमा एक महत्त्वपूर्ण भेटवार्ता सम्पन्न भयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री बालेन शाहसँग करिब 40 मिनट लामो औपचारिक भेटघाट गरेका थिए। भेटमा प्रधानमन्त्रीको सचिवालयका दुईजना प्रतिनिधि र परराष्ट्र मन्त्रालयको दक्षिण एसियाली महाशाखाका दुईजना वरिष्ठ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। भेटका क्रममा भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारत बीचको सदियौं पुरानो सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्धको ऐतिहासिक महत्त्वबारे चर्चा गरेका थिए। सोही क्रममा उनले प्रधानमन्त्री बालेनलाई शुभकामना स्वरूप एउटा आकर्षक फ्रेममा सजाइएको मिथिला पेन्टिङ उपहार प्रदान गरे। उपहारसँगै राजदूतले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट पुनः स्मरण गराउँदै भने, प्रधानमन्त्री मोदीको चाहना छ कि तपाईबाट सकेसम्म छिटो र अनुकूल समयमा भारतको औपचारिक भ्रमण होस्। सो छलफलका क्रममा दुई देशबीच थाती रहेका विभिन्न द्विपक्षीय आयोजना र आपसी हितका विषयमा पनि संक्षिप्त कुराकानी भएको बुझिएको छ। भारतीय पक्षले उच्चस्तरीय भ्रमण मार्फत दुई देशको सम्बन्धलाई थप नयाँ उचाइमा पुर्याउन सकिने विश्वास व्यक्त गरेको थियो। भारतीय राजदूतको उक्त सन्देशपछि प्रधानमन्त्री बालेन शाहले परराष्ट्र मन्त्रालयको ब्रिफिङ नोटका आधारमा दुई देशबीचको सम्बन्धबारे आफ्नो धारणा त राखे, तर भ्रमणको विषयमा भने अत्यन्तै स्पष्ट र व्यवहारिक अडान लिए। उनले भारतीय प्रधानमन्त्रीको शुभेच्छाप्रति धन्यवाद ज्ञापन गर्दै आफू अहिले आन्तरिक मामिला र देशभित्रका गम्भीर चुनौतीहरू सुल्झाउनमै केन्द्रित रहेको बताए। स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भनाइको मुख्य सार थियो, नेपाल र भारत बीचको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, तर अहिले सरकारको सुरुवाती चरण भएकाले देशभित्रै धेरै कामहरू गर्नुपर्ने दबाव र जिम्मेवारी छ। त्यसैले तत्कालका लागि विदेश भ्रमण सम्भव छैन। आन्तरिक कामहरूले गति लिएपछि अनुकूल समयमा म अवश्य भारत भ्रमण गर्नेछु। बालेनको यो भनाइले भारत भ्रमणको ढोका पूर्ण रूपमा बन्द नगरेको, तर आफ्नो पहिलो प्राथमिकता बाह्य कूटनीतिभन्दा पनि आन्तरिक सुशासन हो भन्ने अकाट्य सन्देश दिएको छ। उनले छिमेकी राष्ट्रको सम्मान गर्दै भ्रमणलाई अस्वीकार गरेको नभई समय समायोजन मात्र गर्न खोजेको कुरालाई स्पष्ट कूटनीतिक भाषामा राखेका थिए। यसबाट बालेन परिपक्व कूटनीतिक संवाद गर्न र आफ्नो प्राथमिकतामा दृढ रहन सक्षम छन् भन्ने पुष्टि गर्छ। काठमाडौँमा बालेनको भारत भ्रमणबारे अड्कलबाजी चलिरहेकै बेला नयाँ दिल्लीमा पनि यसको बाछिट्टा पुगेको थियो। विशेष गरी भदौ 27 र 28 गते भारतमा आयोजना हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा ब्रिक्स राष्ट्रका प्रमुखहरूसँगै नेपालका प्रधानमन्त्रीलाई पनि विशेष अतिथिका रूपमा सहभागी गराएर भ्रमणको वातावरण बनाउन सकिने अनुमान केही कूटनीतिक वृत्तमा गरिएको थियो। यसै सन्दर्भमा साउन 26 गते मंगलबार भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रणधीर जयसवाललाई पत्रकारहरूले बालेनको भारत भ्रमणबारे प्रश्न सोधेका थिए। तर प्रवक्ता जयसवालले भ्रमणको कुनै नयाँ मिति वा योजना घोषणा गर्नुको सट्टा प्रधानमन्त्री बालेनलाई शपथ ग्रहण गरेकै दिन मोदीका तर्फबाट निम्तो पठाइएको पुरानै कूटनीतिक तथ्य दोहोऱ्याए। यसले नयाँ दिल्ली पनि बालेनको आन्तरिक प्राथमिकताको रणनीतिबारे सजग रहेको र भ्रमणको कुनै निश्चित तालिका तय भई नसकेको पुष्टि गर्दछ। भारतीय कूटनीतिक वृत्तले नेपालको आन्तरिक परिस्थितिलाई नजिकबाट निहालिरहेको र भ्रमणका लागि काठमाडौँकै तर्फबाट औपचारिक मिति प्रस्ताव होस् भन्ने पर्खाइमा रहेको देखिन्छ। यसले गर्दा दुवै देशबीच कुनै हतारो नगरी उपयुक्त र अनुकूल वातावरण बनेपछि मात्र भ्रमण गराउने मौन सहमति जस्तै बनेको छ।
आखिर प्रधानमन्त्री बालेन शाहले भारत जस्तो छिमेकी र मित्र राष्ट्रको निम्तो तत्काल स्वीकार नगर्ने निर्णय किन गरे त? बालेन निकट नेताहरू र राजनीतिक विश्लेषकहरूका अनुसार यसका पछाडि मुख्य रूपमा चारवटा राजनीतिक कारणहरू रहेका छन्। एक वर्षसम्म देशमै केन्द्रित हुने नीति। प्रधानमन्त्री नियुक्त भएकै दिनदेखि बालेनले कम्तीमा एक वर्षसम्म कुनै पनि देशको औपचारिक भ्रमण नगर्ने र सम्पूर्ण ध्यान देशभित्रकै प्रशासनिक सुधारमा लगाउने सोच बनाएका थिए। अपेक्षा र डेलिभरीको दबाव। आम जनताले बालेन नेतृत्वको सरकारबाट सुशासन, छिटो छरितो सरकारी सेवा प्रवाह, रोजगारी सृजना र विकास निर्माणमा तत्काल नतिजाको अपेक्षा गरेका छन्। सरकारको सुरुवाती समयमै विदेश भ्रमणमा अल्झिँदा जनअपेक्षा पूरा गर्न कठिन हुने उनको बुझाइ छ। मन्त्रालयलाई गति दिने चुनौती। प्रशासनिक ढिलासुस्ती अन्त्य गर्दै मन्त्रालयलाई पूर्ण क्षमतामा सञ्चालन गर्न र नीतिगत सुधार ल्याउन प्रधानमन्त्री स्वयं देशभित्रै उपलब्ध हुनु आवश्यक मानिएको छ। कथा होइन, नतिजाको राजनीति। औपचारिक कूटनीतिक साष्टाङ्ग र भ्रमणको तस्बिर खिचाउनुभन्दा देशभित्रै बसेर देखिने गरी काम गर्नु नै आफ्नो राजनीतिक भविष्य र प्रतिष्ठाका लागि उत्तम हुने बालेनको निष्कर्ष छ। यी रणनीतिहरू केवल प्रचारका लागि मात्र नभई सरकारको कार्यशैलीलाई नतिजामुखी बनाउने मुख्य जगका रूपमा तय गरिएका हुन्। जनतामाझ गुम्दै गएको राजनीतिक विश्वासलाई पुनः स्थापित गर्न पनि बालेनका लागि यो नीति कार्यान्वयन गर्नु अनिवार्य जस्तै बनेको छ। बालेनको यो निर्णयलाई केवल भारतसँगको सम्बन्धमा जोडेर मात्र हेर्नु एकाङ्की हुन सक्छ। साउन 25 गते भारतीय राजदूतसँगको 40 मिनट लामो भेटवार्ता लगत्तै प्रधानमन्त्री कार्यालयले चिनिया राजदूतसँग पनि भेटघाटको वातावरण बनाएको थियो। यसले बालेन शाह नेपालको परम्परागत भू राजनीतिक असंलग्नता र सन्तुलन कायम राख्न कति संवेदनशील छन् भन्ने देखाउँछ। भारतीय राजदूतलाई भेटेर स्पष्ट कुरा राख्नु र छिमेकी चीनका प्रतिनिधिसँग पनि समान दूरी र आदरका साथ संवाद अघि बढाउनुले बालेन सरकारले भारत वा चीन कुनै पनि पक्षतिर नढल्की नेपाल प्रथमको नीति अङ्गीकार गरेको सङ्केत गर्छ। उनले भारतलाई टाढा धकेल्न खोजेका होइनन्, बरु भारतसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै गर्दा पनि आफ्नो प्राथमिकता देशको आन्तरिक आवश्यकता नै हो भन्ने कुरा स्पष्ट पारेका हुन्। छिमेकी मुलुकहरूसँगका आफ्नै स्वार्थ र चासो भइरहँदा दुवै पक्षलाई सन्तुलनमा राखेर आन्तरिक राष्ट्रिय हितलाई माथि उठाउनु बालेनको कूटनीतिक परिपक्वता मान्न सकिन्छ। यस प्रकारको राजनीतिक सन्तुलनले आगामी दिनमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई थप बलियो र स्पष्ट बनाउन मद्दत पुर्याउनेछ। कुनै पनि देशको प्रधानमन्त्रीका लागि विदेश भ्रमण नगर्नु आफैमा ठूलो उपलब्धि वा अन्तिम लक्ष्य हुन सक्दैन, तर कूटनीतिक दबाव र परम्परालाई पन्छाएर देशभित्रै बसेर काम गर्ने साहस देखाउनु भने पक्कै पनि एउटा नयाँ सुरुवात हो। मोदीले निम्तो दिएका छन्, भारतीय राजदूतले फेरि दोहोर्याएका छन् र भारत भ्रमणको ढोका सधैँ खुला नै छ। बालेन शाहले कूटनीति र भ्रमणका औपचारिक प्राथमिकताहरूलाई सही समयका लागि साँचेर राखेका छन्। अबको मुख्य प्रश्न भनेको उनले भारत भ्रमणमा नगएर नेपालमै बिताएको यो समयमा जनताले महसुस गर्ने गरी के कस्ता सुधार र परिवर्तन ल्याउन सक्छन् भन्ने नै हो। यदि बालेनले यो अवधिमा देशको अर्थतन्त्र, सुशासन र विकासमा देखिने गरी सुधार ल्याउन सके भने यो निर्णय इतिहासमै एक सफल कूटनीतिक तथा प्रशासनिक उदाहरण बन्नेछ। अन्यथा कूटनीतिक अवसर गुमाएको र आन्तरिक काममा पनि नतिजा दिन नसकेको भन्दै आलोचनाको शिकार हुनुपर्ने जोखिम पनि उत्तिकै छ।